हतार हतारमा हिँडेर है, भागेको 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 गरेर आएको त जिउमा पसिना निक्लिन्जेल भएछ त। कतिको एक्साइटेड?
के एक्साइटेड हुनु?
एक्साइटेड छु कि छैन?
छु भनौँ कि नछु भनौँ?
क्या हो दोधारमा हो?
उतार्नै।
हजुर, ए हुन्छ, भयो। भयो, छिटै। अब यतापट्टि पुरा। त्यो गाडी त कति ढिलो जाने रहेछ क्या हो, किन नदेखाएको है?
के हो? यहाँ लोन 12 रुपियाँ छ कि, यहाँ लोन 12 रुपियाँ छ, 12 रुपियाँ सकेपछि मात्रै आउँछ कि।
ओ ए 12 रुपियाँ। ल जाउँ हामी, जाउँ। रिचार्ज राखिराख्नु है, एकचोटि मोबाइल पसलमा देखाउनु न त के भएछ। यहाँ चाहिँ
रिचार्ज लगाइदिनु मान्छे यता।
बुबाको रिचार्ज लगाइदिएको, रिचार्ज नपसेको जस्तो भयो होइन, लगाइदिने को?
बाटो।
हामी चाहिँ अब लागेको। Hello guys, welcome to my new video. तपाईँहरूलाई फेरि पनि स्वागत छ। नयाँ हुनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई सब्सक्राइब लाइक गरिदिनु होला। हामी कहाँ हिँडेको अरे?
घर पूर्व।
पूर्व हिँडेको होइन, पूर्वै धरान।
त्यहाँबाट दुईवटा बस जस्तो लाग्यो।
उता फर्केको एउटा त पूर्वै धरान। हामी चाहिँ हिँडेको, म नानीलाई पुऱ्याउनुलाई त्यहाँसम्म गएको, खैरेनटारसम्म गएको। अनि सबैले फेसबुकमा शुभ यात्रा भन्छ, म चाहिँ यहाँ शुभ यात्रा राम्रोसँग जा भन्छु।
Thank you.
आफ्नो ख्याल गर्नु, टेन्सनलाई पर राख्नु, टेन्सन लिएर हुँदैन,
टेन्सन दूर हो क्या?
टेन्सन दूर। सकिएको कुरा सकियो, पछाडि छोडिएको बाटोहरूलाई फर्केर हेर्ने होइन। जुन यो मेरो भिडियो हेर्दैछ, हेर्छ एक दिन, अनि को मान्छेलाई भनेको कसलाई भनेको भनेर थाहा हुन्छ। यहाँ सामान आयौँ, थोरै भए पनि घुम्यौँ। त्यो पुरा हाँस उठ्यो म त। ल, हामी चाहिँ गाडीमा आएर, गाडी चाहिँ लाग्नु लागेको रहेछ। अब हिजो बसको टिकट काटेको, 6 बजेको टिकट 6 बजे आइपुग्ने भनेको छ खैरेनी टार। अब यहाँ बस हिँडेको छैन, त्यही भएर हामी चाहिँ के बसमा बसिरहनु, गर्मी हुन्छ भनेर चाहिँ हामी चाहिँ खुट्टाले हिँडेको।
दुई नम्बरी हो।
दुई नम्बरी।
अहिले दुई नम्बरीले पुग्नु पर्ने हो कि?
अब 6 बजे आइपुग्छ आइपुग्दैन, फोन गर्नुपर्छ, फोन गर्दै हिँड्नुपर्छ। हामी उता कता पुलतिर पुग्दाखेरि चाहिँ सायद आउँछ होला गाडी, होइन? हो कि होइन?
आउनु सक्छ त्यो पनि को।
भिडियो गरेर हिँड्दै रहेछ होइन? मेरो पो मयालै मयाल रहेछ त, ऊ
मेरो
लिड्का लिड्का आएको छ त। त्यही हो, अब हामी गाडी आएपछि गाडीमा चढेको देखाउँछौँ, त्यस पछाडि नानीलाई उता छोडेको देखाउँछु, त्यसपछि फर्केर आउँछु। आजबाट म एक्लै भन्नु पनि बाबु छ। सोच न त, अब अलिअलि सुन्ने त लाग्छ।
फेरि आइहाल्छ
Will meet very soon फेरि अगेन भन्छु। अनि राम्रोसँगले जा, यही हो सुख दुःख भनेको यस्तै हो।
उता देखाउनु।
कुकुर पनि भुकिरहेको रहेछ, हामी चाहिँ अब हिँडेको।
सन्चै।
आमा भन्दा छोरी भन्दा आमा
छोरी भन्दा आमा तरुनी।
अलिकति बाहिर।
मार्छ होला किच्याएर।
छोरी भन्दा आमा तरुनी हो ब्युटी पाउडरले भन्यो भने नानीले है।
मिल्छ नि भन्यो भने त जे कुरा।
त्यसपछि बोकेको छु म चाहिँ। यो चाहिँ अब अहिले जाने ट्र्याक्टर छ पछाडि। हामी चाहिँ अहिले सेती नदीको पुल पुग्न लागेको हिँड्दै हिँड्दै गाडी नहेरेर के बसिराख्नु गर्मीमा भनेर हामी त्यतिकै हिँडेको।
गाडी नै आएन।
अब हामी सेती नदीको पुल पुग्न लाग्यौँ।
भ्लग बनाउँदै भ्लग।
ल भयो, स्टप गरेँ, मलाई त बोल्नै आउँदैन। हामी चाहिँ खैरेनी टाढा आइपुग्यो। औ कति धेरै धुलो, कति धेरै धुलो हो के। हामी चाहिँ खैरेनी टाढा आइपुग्यौँ। अब यहाँ बस्छौँ एकछिन।
यहीँ रोक्छ त, माथि लगेर रोक्दैन।
यहाँ छु, यहाँ छ भनेर फोन गर्छु। ले त फोन गरौँ। कति बजे? 6 बजे हो।
के भयो निकै आउँदैन भयो, स्विच अफ भयो।
अलिकति बस्छौँ। 6 बजेकै छैन रहेछ त। हेलो, ए ल ल हस्। गगन गौडा आइपुगेछ अरे, अब एकछिनमा आइपुग्छ अरे। साँच्चीकै जाने हो
खै यत्रो आएपछि हामी कालिम्पोङतिर आउँछ।
के? जाऊ गइदिउँ फर्केर, भोलि पर्सि जानु। अब हामी चाहिँ एकछिन पर्खिन्छौँ, बस आएपछि चाहिँ अनि नानीलाई गाडी चढाउँछु, त्यस पछाडि म जान्छु। यस्तो छ। हामी चाहिँ यहाँ भेमा चोकमा पर्खेर बसिरहेको छ अब एकछिन। छैन भ्यो नि गाडी। ए फेरि नभएदेखि अनि अघिदेखि पर्खेको।
मैले हो क्या फोन गरेको, फोनै लाग्दैन, व्यस्त भएर आएको नि। यही हो नम्बर,
सिट 5 नम्बरमै हो।
यही हो क्या, यही हो, मैले हो क्या फोन उठाएको।
खै त्यो नम्बर छैन बे।
के यही हो क्या, 984 क्या, यही नम्बर होइन आफ्नै 726।
के अरे एक्लै छ छोरी मान्छे भएको ठाउँमा राखिदिनु ल। यता सुन्नु त, उसको फोनमा फोन लागेन भने म तपाईँलाई फोन गर्छु है। ल जा है, म जान्छु यहाँबाट फर्किन्छु। ल छोरी मान्छे भएको ठाउँमा राखिदिनु है। म चाहिँ नानीलाई गाडी चढाएँ, अब म फर्किन्छु। यहाँ भिमार्टको बस पनि लागिरहेछ, गयो। यहाँसम्म पुऱ्याउन आएको। अब म चाहिँ एक्लै भएँ। म पनि यहाँबाट यो गाडीमा जान्छु। अनि म तपाईँहरूलाई घर पुगेपछि देखाउँछु। गाडीबाट ओर्लेर यहाँ आइपुगेछु। अँध्यारो अँध्यारो भएको छ। अब सरस सरस ठुलो होला है,
ठुलो त बढ्छ।
त्यत्रो महँगो होइन होला नि सानोलाई त। भेटाउनु भएन है प्राइस?
माछा त ठुलै 400 390 भनेपछि त्यो 200को हाराहारी होला।
हजुर
यो पनि हेर्नुहोस् त,
होइन, यत्रो महँगो यत्रो सानोलाई कहाँ पर्छ?
त्यसो जति त हो यो। यो त
अन्त नि हजुरलाई प्राइस नै थाहा रहन्छ।
छ, यो 290 लेखेको
म गएँ है।
म चाहिँ फर्केर यता होलसेलको बाटो आएको छु। च्याप्पै अँध्यारो पनि भयो, अँध्यारो भएको छ है। म नानीलाई छोडेर हतार हतार गरेर आएको छु। बाबुलाई नि यता अर्को दिदीसँग छोडेर गएको, बाबुले नि मलाई खोजिसक्यो होला। अँध्यारो भयो, त्यो स्याहा स्याहा भयो। यता यस्तो घारीको बाटो छ, त्यही भएर डर पनि लाग्छ। त्यही हो साथीहरू, नानीलाई छोडेर आएँ, कस्तो नरमाइलो लाग्यो है। अब ठिकै छ, यस्तै हो। उसलाई घर जानु मन लागेको, अँध्यारो भयो त स्याहा हुँदै भागेको। त्यही हो, उसलाई घर जानु मन लागेको थियो। अब यता आएको पनि धेरै भयो नि त, एक डेढ महिनै भयो। जान्छु जान्छु भनेको बस्थेँ, त्यस्तो त्यस्तो समस्या भयो, कहिले बाटो बिग्रिने, कहिले आफैलाई घाउ आउने भयो, त्यही भएर जानु ढिलो भयो। आज चाहिँ त्यहाँ पुऱ्याएर आएँ, आउनु त खै छेउमा साथी छैन सिटमा भनेछ। यस्तै हो, साथी छैन भनेछ भन्न त मैले त्यो फोन गरेर साथी केटी साथी राखिदिनु भन्नु त भनेको छु। फेरि अहिले म एकछिनमा फोन गर्छु कहाँ पुग्यो भनेर। म चाहिँ झ्याप्पै अँध्यारो भयो, म चाहिँ अँध्यारोमा हिँड्दैछु, कति कालो अँध्यारो भएको छ हौ, पानी पर्ला जस्तो पनि भएको छ आकाशहरू है। टेन्सन लाग्छ, बर्खाको बाटो छ, नजान बस भन्दाखेरि जान्छु पुग्छु एकचोटि भनेको थियो, त्यही भएर दुखी हुँदै फर्केर आएँ। नरमाइलो लाग्यो मलाई। म चाहिँ अहिले नगरपालिका चोक आइपुगेको छु, नगरपालिका चोक आइपुगेको छु। अब बाबुले खोजिसक्यो होला, बाबु छोडेर गएको। हेलो साथीहरू, म चाहिँ रुममा आइपुगेँ, नानीलाई छोडेर हतार हतार। हेलो गाइस भन्नु न,
Hello guys.
Lollipop ल्याइदिनु भएको ममाले भन न, सब्सक्राइब my channel भनिदेऊ न, I love you.
I love you.
लड्छ है तल ल। म चाहिँ नानीलाई पुऱ्याएर आएँ, घरमा आइपुगेको। अनि अघि त्यहाँ पैसा खुद्रा नभएर चाहिँ मैले बाबुलाई ललिपप ल्याइदिएको। यो गुलियो म खासै खुवाउँदैन बच्चालाई। ल नाङ्गै बसिरहेको रहेछ, ममा खोजेको अरे, पर पुगेको रहेछ बाटोमा। म स्पिड भागेर आउँदै थिएँ। गर्मी छ साथीहरू, त्यही हो। अब सुन्ने लाग्यो है, सुन्ने लाग्यो। अब यत्रो दिन सँगै बसेको, त्यही भएर छोडेर आउँदा नि कस्तो कस्तो लाग्यो, नरमाइलो त लाग्यो नै मलाई। गर्मी पनि एकदमै धेरै गर्मी, अनि गाडीबाट ओर्लेर पनि छिटो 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 बाबुले खोज्यो मलाई, खोजिसक्यो होला भनेर चाहिँ म भाग्दै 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 आएँ है। मेरो मोबाइल यहाँ अडिँदै अडिँदैन क्या, भागेर आएँ म। कहाँ पुगेको नि एकछिनमा फोन गर्छु। कहाँ पुगेको नि म एकछिनमा फोन गर्छु। अब कति शून्य लागेको छ कि आज मलाई, ऊ कता भुक्लुकै ढल्छ हौ, फेरि मोबाइल पनि अडिँदैन। कति शून्य पनि लाग्यो, नरमाइलो लाग्यो। ठिकै छ, will meet very soon है, त्यही हो। अब सँगै बसेर जाँदाखेरि नरमाइलो त अलिअलि लाग्छ नै। बेसरी गर्मी छ साथीहरू, मलाई एकदम पसिना भएको छ, यस्तो भएको भने म त्यो बाँसघरतिर आउँदा त अँध्यारो पनि भएको थियो, डर पनि लाग्यो। डर त के को डर होइन, तर पनि डर चाहिँ लाग्ने रहेछ मनमा चाहिँ। त्यही हो साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। म अघि यहाँ रुमबाट निक्लिँदाखेरि भिडियो बनाउला भनेर भनिरहेको थिएँ, अनि बाबुलाई अगाडि सुताउनु खोजेको सुत्नु मानेन, त्यही भएर पछाडि सुताउँदाखेरि कस्तो गर्मी हो क्या, छिट्टै उठ्यो, त्यही भएर भिडियो बनाउनै पाइनँ जाने बेलामा। अनि फेरि बाबुले पछ्याउँछ भनेर यतापट्टिको दिदीलाई छोडेर गएको थिएँ, त्यही भएर नानी र म हतार हतार निक्लेर गएँ। अनि रुमबाट निक्लेको भिडियो चाहिँ बनाउनै पाइनँ, त्यही भएर पर जाँदाखेरि गाडी लाग्नु लागिरहेको रहेछ, हिँड्ने टाइम नभएकोले चाहिँ परतिरसम्म आमा छोरी एकछिन छोटो भ्लग बनाउँदै गयौँ। त्यही हो साथीहरू, आजलाई यति नै। बाबु के खानु भएको?
हजुर।
आउनु न यहाँ, हजुर आउनु न। मलाई बाबुले त ममालाई छम्झ्यो कि छम्झेन?
सक्दैन।
अब अघि मैले ममाले छोडेर जाँदा बाबु लुयो कि लुएन?
छोडेन।
लुएन। अनि आमासँग तिमी कता जानुभएको त?
बजार
बजार बरफ खान। आमै, अनि त्यसले नाङ्गो हिँड्नुहुन्छ त, मान्छेले कुली कुली गर्छ, त्यसरी जानुहुन्न।
म बाटोमा पनि गएको।
अब बाटोमा ह पनि गरेको, अनि कसले हुलु गरिदियो?
आमाले।
अब्बुई होइन होला बाटोमा त, घरमै होला। अनि आमाले हुलु गरिदिनु भएको हो? ए ल ल, त्यही हो, म चाहिँ रुममा आइपुगेँ। अब खाना पकाएर खानु मन छैन मलाई, एक्लै खाना पकाएर खानु मन लागेन।
नानीलाई उता डोल्यायो।
नानीलाई दिदीलाई खोइ त दिदी, हाम्रो दिदी खोइ, दिदी खोइ?
दिदी दिदी कहाँ?
आबुई दिदी घर जानुभएको नि, भोलि पर्सि आउने अरे। लास्टै गर्मी, अबुई ह्यान्डसम गरेको दुन्न गर्दैन।